या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। दर्शकवृन्द नमस्कार। नेपाल टेलिभिजनको लागि ओमकार सञ्चार अभियानको विशेष प्रस्तुति अध्यात्म ज्ञान विज्ञान अनि धर्म संस्कृतिका विविध प्रस्तुतिहरूको साथमा कार्यक्रम ओमकार ध्वनि लिएर आज पनि यहाँहरूमा आज उपस्थित भएको छु। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
श्रीमद् देवी भागवत पितृ उद्धार नवाह ज्ञान महायज्ञ 2069 सञ्चालन हुँदैछ।
बालव्यास श्री राम प्रपन्नाचार्य ऋषि गुरुज्यूको 154औं यज्ञको रूपमा वाचन हुने उक्त यज्ञको उद्देश्य श्री अकलादेवी मन्दिर कास्की लामाचौर पोखराको बृहत्तर विकास गर्ने भएकोले समस्त जनहरूमा हार्दिक आमन्त्रण गरिन्छ।
आयोजक
नवाह ज्ञान महायज्ञ मूल समारोह समिति, अकलादेवी मन्दिर लामाचौर कास्की पोखरा, असोज 29 देखि कार्तिक 7 गतेसम्म।
स्थान मिति
दर्शकवृन्द, धर्म संस्कृतिसँग सम्बन्धित विभिन्न चाडपर्वहरू, विभिन्न रीति संस्कृतिहरूका जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू निरन्तर रूपमा ओमकार ध्वनि बनाएर यहाँहरूमाझ पस्कँदै आइरहेका छौँ। दर्शकवृन्द, अहिले हिजो आज नवरात्र सुरु भइसकेको छ। नेपालीहरूको महान चाड विजया दशमीको चटारोले हामी सबैलाई ढाकेको छ, छोइरहेको छ। दर्शकवृन्द, हामी हाम्रो चाडपर्व भव्यताको साथमा मनाउनको निमित्त निरन्तर लागि परिरहेका छौँ। हामीले घटस्थापना गरिसकेका छौँ। देशका विभिन्न शक्तिपीठहरूमा देवीको आराधना गर्ने, देवीको पूजा गर्ने अनि देवीको कृपा प्राप्त गर्नको निमित्त भक्तजनहरूको घुइँचो लागिरहेको छ। तपाईँ हामी पनि ती शक्तिपीठहरूमा गएर त्यस क्षेत्रका महत्त्वलाई बुझेर हामी देवीको कृपा गर्न निरन्तर लागि परेका छौँ र शुभ विजया दशमी पर्व मनाउनको निमित्त निरन्तर सबैजना जुटिरहेका छौँ। हर्ष उल्लासको साथमा एक आपसमा शुभकामना आदान प्रदान गर्दै शुभ विजया दशमी पर्व मनाउनको निमित्त लागि परेका छौँ। आउनुहोस् दर्शकवृन्द, आज पनि लागौँ ओमकार ध्वनि कार्यक्रमको विशेष नवरात्रको प्रस्तुतितर्फ।
हिजो आज नवरात्रको समय छ। वर्षभरिमा पर्ने चारवटा नवरात्र मध्ये असोज महिनामा पर्ने शरदकालीन यस नवरात्रको छुट्टै महत्वपूर्ण विशेषता रहेको छ। वर्षभरिका चारवटा नवरात्रहरूमध्ये आश्विन महिनामा पर्ने यस नवरात्रलाई शुभ विजया दशमी पनि भन्ने गरिन्छ। विजया दशमी पर्व हामी समस्त हिन्दू नेपालीहरूको महान चाड पर्वको रूपमा मान्दै आइरहेका छौं। त्यसैले गर्दा पनि यस आश्विन महिनामा पर्ने शरदकालीन नवरात्रको छुट्टै महत्वपूर्ण विशेषता रहेको पाइन्छ। नेपालमा मनाइने विभिन्न पर्वहरूमध्ये महत्वपूर्ण अनि महान पर्वको रूपमा शुभ विजया दशमी पर्वलाई लिने गरिन्छ। देश तथा विदेशमा रहनुहुने समस्त नेपाली जनहरू, धर्म प्रेमी जनहरू शुभ विजया दशमी पर्व मनाउनको निमित्त आ-आफ्नो घरमा फर्किएर सुख, शान्ति र समृद्धिको साथमा शुभ विजया दशमी पर्व मनाउने गर्दछन् र एक आपसमा शुभकामना आदान प्रदान गर्दै मेलमिलापको सन्देश दिने पर्वको रूपमा विजया दशमी पर्वलाई मनाउने गरिन्छ। त्यसैले कारणले गर्दाखेरि पनि विजया दशमी पर्व महान अनि विशेष पर्वको रूपमा हामी समस्त नेपाली जनहरूले मान्दै आइरहेका छौं। त्यसैले गर्दा यस विजया दशमी पर्व कसरी मनाइन्छ भनेदेखि 9 दिनसम्म देवीको आराधना पूजा गरेर दशौं दिन विजयको प्रतीक रातो टीका निधारमा लगाएर जमराको साथमा आफूभन्दा मान्यजनको हातबाट टीका ग्रहण गर्ने, आशीर्वाद ग्रहण गर्ने गरिन्छ, जसले हामी समस्त मानवजनहरूमा सत्मार्गमा हिँड्ने प्रेरणा मिल्न सक्दछ। मानव चोलाले सार्थकता पनि पाउनेछ।
यसरी महत्त्वपूर्ण पर्वको रूपमा मनाइने विजया दशमीको क्रममा यस वर्ष हामी नवरात्रभर विभिन्न मठ मन्दिरहरूमा ओमकार ध्वनि युनिट त्यस क्षेत्रका गतिविधिहरू संकलन गर्न पुगेका थियौं। देशका विभिन्न स्थानमा रहेका शक्ति पीठहरूमा हिजो आज थुप्रै भक्तजनहरूको भीडभाड लागिरहेको छ। साँच्चै नै 9 दिनभरि भक्तजनहरू देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गरेर दशौं दिनको दिन विजयादशमी पर्व मनाउने गर्दछन्। यस वर्ष देशका विभिन्न क्षेत्रमा अवस्थित देवी शक्तिपीठहरूमा जाने क्रममा हामी घटस्थापनाको दिन हाम्रो यस ओमकार ध्वनि युनिट उक्त मन्दिर प्राङ्गणमा पुग्दा त्यस क्षेत्रका व्यवस्थापन समिति तथा लुबु गाविसका भक्तजनहरूको सक्रियतामा मन्दिर क्षेत्र व्यवस्थापनको निमित्त सबैजना आआफ्नो काममा खटिँदै हुनुहुन्थ्यो। नवरात्रमा देशका विभिन्न क्षेत्रबाट उपस्थित हुने भक्तजनहरूलाई सहज रूपमा उक्त मन्दिरमा दर्शन गर्ने व्यवस्था मिलाउन सकियोस् भनेर व्यवस्थापन समिति व्यवस्थामा जुटिरहेको थियो। उक्त दिन नै मन्दिर प्राङ्गणमै भजन, कीर्तन, प्रवचन र देवी पाठ पारायणको आयोजना पनि गरिएको थियो।
भवानी तौ ततो दृष्ट्वा चण्डमुण्डौ महासुरौ उवाच काली कल्याणी ललितं चण्डिका वच।
देशका विभिन्न क्षेत्रबाट भक्तजनहरू उक्त देवी शक्ति पीठमा दर्शन गर्नको निमित्त आइरहनु भएको थियो र सहभागी भइरहनु भएको थियो। नवरात्रमा देशका विभिन्न शक्तिपीठहरूमा दर्शन गर्ने क्रममा ललितपुर जिल्लाको लुबु गाविसमा अवस्थित महालक्ष्मी महाभैरव मन्दिर जो कोहीलाई थाहा नहुन पनि सक्दछ। लगनखेलबाट लुबु लामाटार जाने बाटोमा लुबु बजार पार गरे पश्चात करिब आधा किलोमिटर अगाडि दाहिनेतर्फ देवी महालक्ष्मी महाभैरवको मन्दिर अवस्थित छ। नवरात्रको समयमा उक्त स्थानमा गएर एकपटक मात्र भए पनि देवीको दर्शन गरेमा अथवा पूजा अर्चना गरेमा देवीको शक्ति र कृपा प्राप्त हुने जनविश्वास धार्मिक ग्रन्थहरूमा पाइन्छ। वास्तवमा काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमध्ये ललितपुर जिल्लाको लुबु गाविसमा अवस्थित महालक्ष्मी महाभैरव मन्दिरको बारेमा हामी सबैलाई थाहा नहुन सक्दछ। उक्त मन्दिरको महिमा र विशेषता महत्त्वपूर्ण रहेको कारणले गर्दा एकपटक मात्र भए पनि उक्त महालक्ष्मी मन्दिरमा गएर दर्शन गरेको खण्डमा धन धान्यको कृपा प्राप्त हुने भन्दै देशका विभिन्न क्षेत्रका भक्तजनहरू बेला बखतमा त्यस क्षेत्रमा उपस्थित हुने गर्दछन् र स्थानीय स्तरमा पनि आफू जन्मेर वृद्ध हुँदासम्म पनि आएर महालक्ष्मी माताको दर्शन गर्दा माताले इच्छा सिद्धि गराइदिनु हुने विश्वास यसरी व्यक्त गर्नुहुन्छ स्थानीय बासिन्दा तथा उपस्थित दर्शनार्थीहरू महालक्ष्मी माताको महिमाको विषयमा।
यो महालक्ष्मी मन्दिरको धेरै विश्वास छ। म सानैदेखि यहीँ लुबुमा हुर्केर लुबुमै बिहे भएर मेरो नाति नातिना चारवटा भएर पनि मलाई धेरै नै यो भगवान्ले आशीर्वाद दिएर भनेको सानोतिनो जे भए पनि मलाई पुरा गरेर अहिलेसम्म पुरिराख्नु भएको छ। त्यही यही महालक्ष्मी मन्दिरको मलाई धेरै नै आशा छ र सबैलाई म त्यही भन्छु। अब सबैलाई आउनुहोस् यहाँ मन्दिरमा, एकचोटि भए पनि दर्शन गर्नु होला।
अब सबैले दर्शन गर्नुपर्छ, पूजा गर्नुपर्छ होइन। अब भगवान्प्रति विश्वास भएर न त हामी आउँछौँ पूजा गर्न, नत्र त आउँदैनौँ होइन। अब उहाँले कृपा गर्नुभएको होला, उहाँले अब देखादेख त गर्न सक्नु देखाएको छैन, अब गर्नुहुन्छ नि, उहाँको आशाले त आयौँ हामीले। दर्शन गर्न आउनुहोस् होइन, अब देवीको पूजा गर्नुपर्छ अहिले यो नवरात्रमा भन्छु।
अब मैले खास गरिकन आफूले जानेर आत्मादेखि जानेर त करिब 9 सालबाट मैले दर्शन गर्दै आएको हुँ र आजसम्म चाहिँ नि इतिहासहरू बुझ्दा जान्दा जुन परम्परा चाहिँ नि पिता पुर्खाले भनेअनुसार र यहाँको सतीत्व आदि इत्यादि देख्दाखेरि म बहुत आएपछि बहुत खुसी हुन्छु र शीतल आनन्द लाग्छ मलाई।
लक्ष्मी साक्षातको महालक्ष्मी है। हामीले यहाँ महालक्ष्मीको पूजा गर्दाखेरि के भन्ने त्यही मागे पनि हामीले पुरा हुन्छ।
अब हामी सानैदेखि यही हुर्केको, यही अब भगवान्ले हामीले आशा गरेको सबै पुऱ्याउँछ। त्यही भगवान्लाई यो दर्शन गर्ने आउनुहोस्।
अनि यहाँ महालक्ष्मी माताको दर्शन गर्दाखेरि के हुन्छ भनेर आएको तिमी?
धेरै पढ्न आउँछ भनेर आएको। म धेरै पढ्न आओस् भन्छु मागेको।
यस महालक्ष्मी क्षेत्रलाई अझै पनि विकास गर्नुपर्छ। हामी जस्तै युवाहरू यता आएर यसलाई सुधार गर्न सक्नुपर्छ भन्न सबै अरू मान्छेलाई पनि भन्न चाहन्छु। अनि त्यसको साथसाथै जुन हामीमा धर्मको आस्था छ त्यसलाई एकदम निरन्तर रूपमा लैजानुपर्छ र के भन्छ यो यस क्षेत्रलाई महालक्ष्मी क्षेत्र मात्र नभई यो लुबु विकासलाई सबै ठाउँमा समितिलाई सुधार गर्नुपर्छ भन्न चाहन्छु। यति हो।
बलि चढाउने चाहिँ टोटली चाहिँ मुक्त गराउनुपर्छ।
यस्ती धन धान्यकी देवी माता महालक्ष्मी मन्दिर ललितपुर जिल्लाको लुबु गाविसमा अवस्थित छ। उक्त क्षेत्रमा गएर दर्शन गर्नको निमित्त हामी सबैलाई अत्यन्तै सहज छ। ललितपुर जिल्लाको लगनखेल बस पार्कबाट लुबु लामाटार जाने कुनै पनि सवारी साधनमा चढेर हामी महालक्ष्मी माताको मन्दिरमा पुग्न सक्दछौं। यति धेरै महत्वपूर्ण विशेषता रहेको माता महालक्ष्मी मन्दिर क्षेत्रको व्यवस्थापन गर्नुपर्ने तथा लुबु गाविसमै अत्यन्त आवश्यक खानेपानीको व्यवस्था मिलाउनको निमित्त यसै ओमकार ध्वनि कार्यक्रमको संकल्पमा यही मंसिर 13 गतेदेखि 19 गतेसम्म माता महालक्ष्मी मन्दिर प्राङ्गणमा बृहत यज्ञ लगाउने सरसल्लाह पनि भइसकेको छ र उक्त कार्यक्रमको निमित्त लुबु निवासी समाजसेवी रामबहादुर श्रेष्ठज्यूको नेतृत्वमा कार्यक्रम सम्पन्न गर्नको निमित्त मूल समारोह समिति पनि गठन भइसकेको छ। उक्त कार्यक्रममा समस्त नेपाली जनहरू उपस्थित भएर यस्तो पुण्य क्षेत्र माता महालक्ष्मी महाभैरव र लुबु गाविसमै अत्यन्त आवश्यक खानेपानीको व्यवस्थाको निमित्त आयोजना हुन लागेको उक्त कार्यक्रममा सहभागी हुनको निमित्त आयोजक समितिहरू आह्वान गर्दै भक्तजनहरूमाझ आफ्ना भनाइहरू यसरी व्यक्त गर्नुहुन्छ।
सबभन्दा पहिला त यो विजयादशमी बडा दशैंको उपलक्ष्यमा सम्पूर्ण प्राणी मात्रलाई चाहिँ मङ्गलमय होस् भनेर शुभकामना दिन चाहन्छु। यो हामीले मङ्सिरको 13 देखि 19 गतेसम्म बृहत भागवत महायज्ञ हामीले सञ्चालन गर्दैछौँ। त्यसबाट आएको शेष रकमले यस क्षेत्रको देवीस्थान महालक्ष्मीको देवीस्थानको क्षेत्र सुधारको लागि र पानी लुबुको बासीलाई पानीको समस्या छ, त्यो पानीलाई आपूर्ति गर्ने हिसाबमा तिनीहरूले चाहिँ पानीको आपूर्ति सहज गर्ने तरिकाले हामीले पानीमा पनि केही रकम लगाउने भन्ने सोच बनाएर हामी बृहत महायज्ञ गर्दैछौँ। त्यसको लागि सक्ने सम्पूर्ण भक्तजनहरूले, श्रद्धालु व्यक्तिहरूले आफ्नो आस्था अनुसारको सहयोग गर्नुहुन, दान धर्म गर्नुहुन म सबैलाई आह्वान गर्न चाहन्छु। र यो देवी महालक्ष्मी महाभैरवको देवी भने यो पीठ हो, यो उत्पत्ति भएको कसैले स्थापना गरेको स्थान होइन, यो आफै उत्पत्ति भएको क्षेत्र हो। त्यसैले यो मङ्गलमय पावन भूमिमा यहाँहरू सबलाई, भक्तजन सबलाई चाहिँ त्यति बेला र अहिले पनि दसैँको बेलामा पनि दर्शन गर्नको लागि म आमन्त्रण गर्न पनि चाहन्छु। धार्मिक भन्ने बित्तिकै एउटा महान पुण्य कार्य त भइहाल्यो नै। यो पुण्य कार्यको लागि हामीलाई यो श्रीमद् भागवत महायज्ञ सञ्चालनमा र आजको पूजा आजा गर्ने कामको लागि जुन ओमकार ध्वनिबाट हामीले प्रेरणा प्राप्त भएको छ, त्यो प्रेरणा अनुसार हामीले आगामी दिनहरूमा गर्ने सम्पूर्ण धार्मिक कार्यक्रमहरू सफल हुनेछ। र यो ओमकार ध्वनिको सहयोगले प्रचार प्रसारको माध्यमबाट देश विदेश जहाँ पनि बसेका नेपालीहरूले यी कुराको जानकारी प्राप्त गर्नुहुनेछ र ती जानकारी प्राप्त भएपछि पक्कै पनि धर्मबाट प्राप्त हुने जुन धर्म हो अथवा पूजाबाट प्राप्त हुने जुन धर्म हो सबैले सहभागी हुने मौका मिल्छ जस्तो मलाई लाग्छ। त्यसैको लागि म फेरि पुनः एकपल्ट यति अहिले बडा दशैंको उपलक्ष्यमा र श्रीमद् भागवत सञ्चालन गर्ने 13 गतेदेखि 19 गतेको बिचमा जुन हामी श्रीमद् भागवत महापुराण भन्दैछौँ, त्यति बेला यहाँ सम्पूर्ण धर्मावलम्बीहरूलाई चाहिँ आमन्त्रण गर्न चाहन्छु।
र यो गर्नै पर्ने आवश्यक चिज हो। ल हाम्रो लुबुमा खानेपानीमा पनि साह्रै सबै गाउँमा भन्दा पछि परेको हुनाले हामी त्यसमा पनि साह्रै खुसी भइरहेको छौँ। र अब केही पर्सेन्ट यहाँबाट आम्दानी भएको, आय आर्जन भएको खानेपानीमा हामीले राख्ने सोच गरेको छु र साथीहरूसँग सरसल्लाह गरेर जे निर्णय हुन्छ त्यसैले म मान्यता गर्नेछु। सम्पूर्ण भक्तजनहरूलाई, नेपाली सबै दाजुभाइहरूलाई मङ्सिर 13 गतेदेखि मङ्सिर 19 गतेसम्म हुने महायज्ञमा आई पुण्य सञ्चित गर्न सबैलाई म आह्वान गर्न चाहन्छु।
सबैभन्दा पहिले बडा दशैं र शुभ दीपावली 2069 को शुभकामना सबै नेपाली बन्धुमा। जुन हाम्रो यो सांस्कृतिक सम्पदा संरक्षणको लागि लागिपरेका छौँ, त्यसको लागि त्यो अभियानमा हामीलाई जुन ओमकार ध्वनि परिवारका तर्फबाट श्री मुकुन्दजी हुनुहुन्छ, उहाँ साधुवादका पात्र हुनुहुन्छ, उहाँलाई मुरीमुरी धन्यवाद छ। हामी आशा गर्छौँ उहाँले हामीलाई सदा साथ दिइरहनु हुनेछ, त्यसमा हामी निश्चिन्त छौँ। अब कुरा रह्यो हाम्रो मङ्सिर 13 देखि 19 गतेसम्म जुन श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुँदैछ, त्यस उपलक्ष्यमा सम्पूर्ण नेपाली दाजुभाइहरूमा यहाँ उपस्थित भई यो महायज्ञको शोभा बढाइदिन हामी अनुरोध गर्दछौँ। त्यस्तै गरिकन अर्को कुरा के भन्दाखेरि नवरात्रिभरि जुन पूजा भइरहेको छ यहाँ, यो पूजामा चाहिँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ पाल्नुभई श्री महालक्ष्मी महाभैरवको आशीर्वाद प्राप्त गर्न सबैलाई सादर आमन्त्रण गर्दछु म। आध्यात्मिक चिन्तनबाट भौतिक विकास, म त्यसमा बहुत मेरो पनि समर्थन छ। अहिलेको जुन यो युगमा मान्छेमा आध्यात्मिक चिन्तन हुनुपर्छ, त्यसपछि मात्र हामी भौतिक विकास गर्न सक्छौँ भन्ने मान्यता राख्ने मान्छे म पनि हुँ। अब यो जुन हाम्रो ज्ञान महायज्ञ हुँदैछ, यसमा सम्पूर्ण हाम्रा यहाँ स्थानीय बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरूको सहयोग छ, सहयोग हुनेछ। र कुरा रह्यो खानेपानीको सन्दर्भमा, हो हाम्रो गाउँमा खानेपानीको समस्या छ। चैत वैशाखमा अब खानेपानीको समस्या अत्यन्त मतलब उच्च रूपमा वृद्धि हुने भएकोले अब यो समाधानको लागि, स्थायी रूपमा समाधानको लागि खानेपानीको योजना पनि हुँदैछ। त्यसको लागि आर्थिक रूपमा पनि हामीले यो सुधार समितितर्फबाट सहयोग हुने खालको चाहिँ सहयोग गर्ने खालको कुरा भइरहेछ। आशा छ यसमा महालक्ष्मी महाभैरव शिवजीको कृपा पर्छ, यो काम सम्पूर्ण दाजुभाइ दिदीबहिनीले सहज रूपमा लिनुहुनेछ भन्ने मलाई लाग्छ।
साँच्चै नै यति धेरै धार्मिक अनि आध्यात्मिक महत्व बोकेको माता महालक्ष्मी महाभैरव मन्दिर तथा लुभु गाविसमै अत्यन्त आवश्यक खानेपानी व्यवस्थाको निमित्त हाम्रो यसै ओमकार ध्वनि कार्यक्रमको तर्फबाट सत संकल्प गरेर त्यस क्षेत्रको आध्यात्मिक विकासको निमित्त मंसिर 13 गतेदेखि 19 गतेसम्म भव्य रूपमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सञ्चालन हुने भएको छ। त्यस महान यज्ञमा सहभागी हुनको निमित्त अहिलेदेखि नै देशका धर्मप्रेमी भक्तजनहरूलाई तम तयार हुन अनुरोध गर्दै यो नवरात्रको अवसरमा उक्त महालक्ष्मी महाभैरव मन्दिरमा गएर धन धान्यको कृपा प्राप्त गर्नुहुन समस्त नेपाली जनहरूमाझ हामी ओमकार ध्वनि कार्यक्रमको तर्फबाट हार्दिक आह्वान गर्न चाहन्छौं र विजया दशमीको शुभकामनाको साथमा हार्दिक आग्रह गर्न चाहन्छौं, एक पटक मात्र भए पनि यस नवरात्रको अवसरमा उक्त महालक्ष्मी मन्दिरमा गएर देवी कृपा प्राप्त गर्नको निमित्त। नेपाल मन्दिरै मन्दिरले सजिएको देश हो र धर्म, संस्कृति, कला र परम्पराको अत्यन्त धनी देश हो। जहाँ गए पनि मठ मन्दिरहरू देख्न सकिन्छ, जहाँ गएर कुराकानी गरियो यदि भने पनि धर्म, संस्कृति, कला र परम्पराका कुराहरू जोडिन आउँदछन्।
यसै क्रममा हाम्रो ओमकार ध्वनि युनिट देशका विभिन्न कुना कुनामा पुगेर धार्मिक आध्यात्मिक कुराहरूको खोज अनुसन्धान गरि नै रहेको छ र विश्वमाझ हामी नेपालीहरूको कला, धर्म र संस्कृतिको विषयमा प्रचार प्रसारका यी अभियानहरू निरन्तर रूपमा सञ्चालन भइरहेको छ। हिजो आज देशका विभिन्न क्षेत्रमा धार्मिक अनि आध्यात्मिक कार्यक्रमहरू थुप्रै हुने गर्दछन्। कहीँ आध्यात्मिक चिन्तनबाट भौतिक विकास गर्ने उद्देश्यले कार्यक्रमहरू भइरहेका हुन्छन् भने कहीँ कहीँ आध्यात्मिक चिन्तन गर्दै आफ्ना गाउँ समाजमा ज्ञानको विकास गर्ने र सदियौंदेखि मान्दै आइएको हाम्रो कला, धर्म र संस्कृति बचाउको निमित्त विभिन्न चेतनाका अभियानहरू सञ्चालन हुँदै आइरहेका छन्। यसै क्रममा हाम्रो ओमकार ध्वनि युनिट यही आश्विन 30 गते घटस्थापनाको दिन हामी नगरकोट नजिकै रहेको बागेश्वरी गाविसमा अवस्थित कलमसी भन्ने स्थानमा पुगेका थियौं। हामी त्यहाँ पुग्दाखेरि गाउँका मान्यजन, बुद्धिजीवीहरू, बालबालिकाहरू र मातृशक्तिहरू भेला भएर एउटा आध्यात्मिक चिन्तनको कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। उक्त कार्यक्रममा समाजमा ज्ञानको विकास गराउनको निमित्त र हाम्रो पूर्वीय संस्कृतिमा आधारित हाम्रा कला, धर्म र संस्कृतिका महत्वपूर्ण कुराहरूलाई जोगाउनको निमित्त इस्कोन नेपाल अर्थात् नेपाल अन्तर्राष्ट्रिय कृष्ण भावना अमृत संघ बुढानीलकण्ठको तर्फबाट त्यस क्षेत्रका भक्तजनहरूमाझ ज्ञान प्रवाह गरिरहनु भएको थियो गुरुज्यूहरूले। हाम्रो समाजमा यस्ता महत्वपूर्ण ज्ञानहरू निरन्तर रूपमा विभिन्न तवरबाट सञ्चालन गर्दै आइरहेको इस्कोन नेपालले उक्त कार्यक्रमको अवसरमा समस्त कलमसी भक्तपुर गाउँका भक्तजनहरूलाई समेटेर अलिकति रमाइलो शैलीमा भजन कीर्तन गर्दै हुनुहुन्थ्यो यसरी। वास्तवमै पूर्वीय संस्कृतिले ओतप्रोत भएको अत्यन्त वैज्ञानिक हाम्रो सनातन धर्म संस्कृति संरक्षण गर्नुपर्ने हिजो आजको आवश्यकता बनेको छ। यसरी रमाइलोसँग प्रत्येक गाउँ, समाज, टोल र विभिन्न तह तब्कामा पुगेर आध्यात्मिक अभियान निरन्तर रूपमा सञ्चालन गरिरहेको इस्कोन नेपालले यस्ता अभियानहरू देशका कुना कुनामा पुर्याउन सकोस् ओमकार ध्वनि कार्यक्रमको तर्फबाट हामी हार्दिक शुभकामना विजया दशमीको अवसरमा व्यक्त गर्न चाहन्छौं। जय ओमकार।
हजुर दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित विविध जानकारीमूलक अनि ज्ञानवर्धक प्रस्तुतिहरू थुप्रै यहाँहरूमाझ पस्कने रहर हुँदाहुँदै आजको ओमकार ध्वनि कार्यक्रमले बिदा मागिसकेको छ। दर्शकवृन्द, ओमकार परिवारसँग सम्बन्धित विविध प्रस्तुतिहरू लिएर यहाँहरूमाझ आउँदो श्रृङ्खलामा भेट्ने बाचा गर्दै शुभ विजया दशमी 2069 को समस्त दर्शकवृन्दहरूमा ओमकार ध्वनि धार्मिक कार्यक्रम अनि म कार्यक्रम सञ्चालकको तर्फबाट यहाँहरूमा सबैलाई शुभ विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। सुख, शान्ति अनि समृद्धिले समस्त नेपालीहरूको घर घरमा शान्ति ल्याओस्, सुख छाओस् र भन्ने शुभकामना समस्त दर्शकवृन्दहरूमा छर्दै व्यक्त गर्दै आजको कार्यक्रमबाट बिदा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार, जय होस्।